दामोदर पौडेल बैरागी, समय 7 मिनेट।
सम्मान्य सभामुख महोदय, आज हामी बजेटमाथिको छलफलमा केन्द्रित हुनुपर्नेछ। हामीले 81-82 को बजेट प्रस्तुत भएको छ र त्यसमाथि हामी छलफल गर्ने ठाउँमा छौँ। लामो समय सदन अवरुद्ध भयो। यो सदन अवरुद्ध कसले गर्यो भन्ने विषयमा नै अहिले बजारमा होस् कि सदनमा होस् कि बहस चलिरहेको छ। जनताले प्रत्यक्ष देखिरहनु भएको छ कि यो सदन किन अवरुद्ध भयो, के मागलाई लिएर अवरुद्ध भयो, कसले अवरुद्ध गर्यो र कति अवरुद्ध भए र ती अवरुद्ध भएका समयमा के के विषयहरू हामी सदनमा उठाउनु पर्ने, बाहिर चलाउनु पर्ने र जनतासँग हामीले गर्नुपर्ने कुरा के के भए, के के नोक्सान भए भन्ने विषय पनि हामीले बुझेकै छौँ। हामीले हेऱ्यौँ दृश्य, यो दृश्य देख्दा हामीले देख्यौँ सदनमा एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ। सभामुखले दिएको समयलाई दयाको भिखको समय चाहिँदैन भनेर सभामुखप्रति अपशब्द बोलेको पनि हामीले सुनियो। यसले सदनको गरिमा बढायो कि सदनको गरिमालाई कायम गर्यो, त्यो हामीले आफैले स्वमूल्याङ्कन गर्ने विषय छ। त्यति मात्रै होइन, सत्ता साझेदार दलको मुख्य नेतामाथि नै भौतिक आक्रमण गर्ने गरी आए जस्तो गरेर अपशब्दहरू पनि बोल्ने काम गरियो। यसले पनि हाम्रो सदनलाई कति गरिमामय बनायो भन्ने विषयको पनि हामीले लेखाजोखा गर्नु नै पर्नेछ। यो बिचमा धेरै ठाउँमा, मेरै निर्वाचन क्षेत्रमा पनि धेरै ठाउँमा आगलागी भयो। त्यो आगलागीबाट केही मान्छेहरूको मृत्यु पनि भयो। त्यस्ता विषय हामीले उठाउन पाएनौँ। अहिले धेरै बाटोघाटोहरू बन्न बाँकी छ, ती विषयहरू हामीले उठाउन पाएनौँ। वन्यजन्तु र मानव बिचको चाहिँ द्वन्द्व चलिरहेको छ, ती विषय हामीले उठाउन पाएनौँ। आज बिरामी बिमितहरूले औषधि उपचार नपाएको विषय हामीले उठाउन खोज्यौँ, ती विषय हामीले बोल्न पाएनौँ। धेरै हाम्रा सुन्ने समयहरू अवरुद्ध भए। त्यति मात्रै होइन, यो एक वर्षको, यो आर्थिक वर्षको लागि सरकारले अगाडि सारेको, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरेको, सम्बोधन मार्फत वाचन गरेको नीति तथा कार्यक्रममाथि हामी बोल्न पाइएन। हाम्रा धेरै विषयहरू त्यहाँ भन्नु थियो, हामीले ती विषयहरू राख्न पाइएन। यो दृश्यले हामी जसरी ओहोरदोहोर गरिरहेका छौँ, सवाल जवाब गरिरहेका छौँ, त्यो सवाल जवाबको कुनै उत्तर दिँदैन भन्ने मलाई लाग्छ। सबैभन्दा धेरै त हामी कुण्ठित भयौँ कि नीति तथा कार्यक्रममाथि नै हामीले छलफल गर्न पाएनौँ। यो विषयले पनि हामीलाई अहिले पोलिरहेको छ। यसैले हामी यो विषयमा गम्भीर हुन जरुरी छ। त्यति मात्रै होइन, अहिले हामीले हेऱ्यौँ सहकारी सम्बन्धी विषयमा एउटा संसदीय छानबिन बनेको छ, छानबिन समिति बनेको छ, त्यसको चाहिँ तपाईँको कार्यसूची पनि बनेको छ र त्यहाँ केही सहकारीहरूको नाम पनि त्यहाँ राखिएको छ। तर त्योभन्दा बाहिरका सहकारीहरूको समस्या कसरी समाधान गर्ने, यो कहाँबाट आउँछ? आज सहकारीमाथि किन हानियो? जनता सहभागी सरकार सहकारीमाथि किन हानियो? यो विषय चाहिँ गम्भीर विषय छ। त्यति मात्रै होइन, अरू थुप्रै विषयहरू हाम्रो अगाडि उभिएका छन्। आज हाम्रो देश हाम्रो चालु खर्चलाई पनि आन्तरिक ऋण लिएर चलाउनु पर्ने ठाउँमा पुगेको छ। आर्थिक हिसाबले तहस नहस छ, सामाजिक मूल्य मान्यतामाथि आक्रमण भइरहेको छ, हस्तक्षेप भइरहेको छ। यो विषयमा हामीले गम्भीर हुनुपर्ने बेलामा हामी चाहिँ साना विषयमा हामी अल्झेर आखिरी निर्णय त त्यही रहेछ हुने, तिनै विषय रहेछ, एउटा मान्छेको नाममा अल्झेर हामीले यत्रो समय खेर पाल्यौँ। यो समयबाट हामी उम्किनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर अहिले हामी बजेटमाथिको छलफलमा छौँ। यी बजेटमा धेरै विषयहरू हामीले कोट्याउनु पर्नेछ। मैले हेरिरहेको छु, गत वर्षको पनि मैले हेरेँ, म निर्वाचित कास्की 3 नम्बर क्षेत्रमा धेरै बजेटहरू कटौती गरिए। निर्वाचन क्षेत्र रणनीतिक सडकको बजेट कटौती गरियो, पालिका स्तरमा बन्न लागेका हस्पिटलहरूको बजेट कटौती गरियो र त्यो अहिले पनि ती भवनहरू निर्माण भइसके त्यो सञ्चालनतर्फ हामीले चाहिँ ध्यान दिनुपर्नेछ र यो बजेट मार्फत ध्यान दिनुपर्नेछ। ठुला आयोजनाका बजेटहरू कटौती भएका छन्।
मेरै निर्वाचन क्षेत्रमा हेर्ने हो भने पनि पुष्पलाल मध्य पहाडी लोकमार्गको एक खण्ड हरिचोकदेखि याम्दीसम्मको बाटो जुन ठेक्कामा गएको बाटो हो, आज 3 वर्षसम्म त्यो बाटो चाहिँ बन्ने अवस्था बनेको छैन। भुक्तानी नपाएर हो भन्छ एकातिर निर्माण व्यवसायीले, अर्कोतर्फ मन्त्रालयमा गएर बुझ्दा भुक्तानी गइसकेको छ, त्यो काम रोक्नुपर्ने कुनै कारण छैन भन्ने सवाल आउँछ। यस्ता ज्वलन्त विषयहरू हामीले उतिखेरै उठाउनु पर्ने र यो आर्थिक वर्षमा सक्नुपर्ने कामलाई थाँतिरहेका छन्। यस्ता विषयहरूमा हामी अल्झिनुपर्ने स्थिति बनेको छ। त्यसै गरेर हामी अहिले आर्थिक र भौतिक पूर्वाधार निर्माणमा मात्रै केन्द्रित भएका छौँ। हामी मानवीय विकासका सन्दर्भमा, बालबच्चाको संरक्षणका सम्बन्धमा, स्वास्थ्यका सम्बन्धमा हामीले कुनै ध्यान दिएका छैनौँ। ज्येष्ठ नागरिकका सम्बन्धमा हामीले कुनै ध्यान दिएका छैनौँ। अहिले मैले बजेट सरसर्ती हेर्दाखेरि पनि अहिले पनि त्यहाँ बजेटको कमी छ, ठुलो जनसङ्ख्या त्यहाँ छ। शिक्षा क्षेत्र तहस नहस भइरहेको छ। आज सामान्य परिवारले उच्च शिक्षा हासिल गर्न सक्ने अवस्थाबाट धेरै धेरै टाढा गइरहेको छ। ठुलो धनराशि खर्च गरेर पनि उच्च शिक्षा हासिल गर्न नसक्ने, प्राविधिक शिक्षा प्राप्त गर्न नसक्ने यो खालको वातावरण बनिरहेको छ। र हामी जनतालाई शारीरिक र मानसिक हिसाबले स्वस्थ बनाउन चाहन्छौँ, तर आज स्वास्थ्य क्षेत्र, अस्पतालहरू, उपचारहरू जनताको पहुँचबाट धेरै टाढा बनेको हामीले देखेका छौँ। सरकारी अस्पतालको चाहिँ विस्तार गर्नुपर्नेछ, धेरै अस्पतालहरूमा बेड विस्तार गर्नुपर्नेछ, त्यहाँ प्राविधिकहरू विस्तार गर्नुपर्नेछ, त्यहाँ प्रविधिहरू विस्तार गर्नुपर्नेछ, त्यहाँ मेसिनहरू विस्तार गर्नुपर्नेछ। तर त्यतातर्फ हाम्रो ध्यान कम गइरहेको छ। अहिले पनि बजेटमा हामीले सरसर्ती हेर्दा यस्ता कमीहरू देखिएको छ। पोखरालाई पर्यटकको राजधानी घोषणा गरिएको छ, तर अहिलेको बजेटमा त्यो पोखराको राजधानी, पोखरा पर्यटकको राजधानी बन्छ कि बन्दैन भन्ने प्रश्न उठेको छ। आज यस्ता धेरै विषयहरू हामीले उठाउनु पर्ने विषयहरू थाँतिरहेका छन् र यो बजेटमाथि हामी छलफल गर्ने समयमा छौँ र यो बजेटमाथि छलफल गर्दा यी अनेक विषयहरू अझ सँगसँगै अहिले वर्षा सुरु भएको छ र धेरै ठाउँमा असिना पानीले, बाढी पहिरोले समस्या भइरहेको छ र त्यो विपद व्यवस्थापन गर्नेतर्फ हामी सबैको ध्यान जान जरुरी छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु। मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद, नमस्कार।
माननीय श्री माधव सापकोटा, समय 7 मिनेट।
सम्मान्य सभामुख महोदय, लामो समयको संसदको गतिरोधपछि गतिरोधलाई चिर्दै आजदेखि हामी नियमित लयमा संसद सञ्चालन गरिराखेका छौँ। संसदलाई लयमा फर्काउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकारको गठबन्धनमा रहेका राजनीतिक दलका नेताज्यूहरू, प्रमुख प्रतिपक्षी लगायत सबैले एउटा सहमति कायम गरेका छौँ। म यो सहमतिलाई इमान्दारिताका पूर्वक कार्यान्वयन गर्दै देश जनताले हाम्रा प्रति सुम्पिएका जिम्मेवारीहरूलाई कुशलतापूर्वक निर्वाह गर्नका निमित्त एकपटक सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट विशेष समितिले गम्भीरतापूर्वक छानबिन गर्नेछ र हामी संसदलाई प्रभावकारी रूपमा सञ्चालन, व्यवस्थापन र निकै महत्त्वपूर्ण विधेयकहरू पाइपलाइनमा छन्, यसलाई सम्पादन गर्नका निमित्त यो संसद सफल रहनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। सँगै सम्माननीय प्रधानमन्त्रीज्यूले र सरकारले बजेट प्रणालीमा भएको कर्मकाण्डी प्रणाली, यसलाई विधि मात्रै पुर्याउने, रीत मात्रै पुर्याउने जुन प्रचलन थियो त्यसलाई क्रमभङ्ग गरेर संसदको सार्वभौम अधिकारलाई गहन ढङ्गले बहस गर्न पाउने र त्यसबाट नयाँ विचारहरू, नयाँ कार्यक्रमहरू र दृष्टिकोणहरू अगाडि आयो भने संशोधन परिमार्जनको समेत व्यवस्था गर्ने गरिकन गत वर्ष प्रधानमन्त्रीज्यूले यही संसदमा उद्घोष गर्नुभयो र त्यसको व्यवस्था गरिएको थियो। विडम्बना, राजनीतिक घटनाक्रम नयाँ ढङ्गले अगाडि आयो, संसदमा एउटा मुठभेडको स्थिति सिर्जना भयो र हामीले नीति कार्यक्रममा प्रभावकारी ढङ्गले बहस, छलफल, अन्तर्क्रिया गर्न पाएनौँ। यो हामी आजदेखि बजेटका बारेमा छलफल गर्दैछौँ। म के अपिल गर्न चाहन्छु र विश्वास राख्न चाहन्छु भने हामीले नीति कार्यक्रममा जुन अवसर प्राप्त गरेका थियौँ त्यसलाई हामीले एचिभ गर्न सकेनौँ। त्यो छुटेको विषयलाई बजेटका बारेमा छलफल गर्ने दौरानमा समेत हामी समावेश गर्ने गरिकन बहसलाई रचनात्मक र विषयवस्तु केन्द्रित बनाउनका निमित्त समेत मेहनत गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकताको बुँदा नम्बर 13 मा दिगो विकास र जलवायु परिवर्तन भन्ने शीर्षक दिएर सरकारले प्राथमिकताका साथ यो विषयलाई उठान गरेको थियो। नीति कार्यक्रम 2081 को बुँदा 66, 67, 68 र 69 गरी चारवटा बुँदामा जलवायु परिवर्तनका असर प्रभाव र त्यसका न्यूनीकरणका उपायका बारेमा व्यवस्था गरिएको छ। 68 नम्बर बुँदामा राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम भनेर व्यवस्था गरिएको छ र त्यसको व्याख्या समेत गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा आजदेखि हामी बहस गर्दैछौँ। त्यो वक्तव्यको बुँदा 249, 50 र 51 तीनवटा बुँदामा व्यवस्था गरिएको छ र 250 बुँदामा हिमाल जोगाउँ मानवता बचाउँ भनेर आयो, त्यसको व्यवस्था गरिएको छ। भर्खरै गत 9 र 10 गते जेठ 9 र 10 गते चन्द्रगिरीमा नेपाल सरकारको आयोजनामा International Expert Dialogue on Mountains, Peoples and Climate Change भनेर एउटा अन्तर्राष्ट्रिय प्रकारको डायलगको आयोजना नेपाल सरकारले गर्यो। यस्तो प्रकारको यो सम्बन्धमा नेपाल सरकार आफै आयोजक भएर सम्पन्न गरेको यो पहिलो कार्यक्रम थियो र यसले संसारभर एउटा सकारात्मक सन्देश दिएको मैले ठानेको छु। हामी दुईवटा संसदका 22 जना मान्य सदस्यहरू यो कार्यक्रममा सहभागी थियौँ। 25वटा राष्ट्रहरूबाट सहभागिता थियो। बङ्गलादेश, भुटान लगायतका देशका मन्त्रीज्यूहरूको उपस्थिति थियो। 250 जना सहभागी रहेको विज्ञ र नीति निर्माताहरूको यो बहसले 6वटा बुँदामा एउटा निष्कर्ष दिएको छ र त्यसमा मैले समयको अभावले सबै कुरा त राख्न सकिनँ। खास गरिकन हिम श्रृङ्खला र पहाडहरू मानव जगतका निमित्त असाध्यै महत्त्वका विषयहरू हुन् र जलवायु परिवर्तनको असरले यसलाई निकै धेरै ठुलो प्रभाव तुल्याइराखेको छ। यसले हिमालदेखि समुद्र सतहसम्मको मानव जीवनलाई प्रत्यक्ष रूपमा असर गरेको छ र यसका बारेमा समयमै हामी सतर्क रहने र यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरणको अभियानमा नलाग्ने हो भने सिङ्गो मानव जीवन जोखिममा छ, खतरामा छ भनेर 7वटा बुँदामा त्यसले एउटा निष्कर्ष दिएको छ। त्यसैले म यो सिङ्गो संसदमा यो विषयले पनि छलफलका लागि प्राथमिकता पाओस्, गहन ढङ्गले हामी बहस गरौँ र अघि उल्लेख भएका नीति, कार्यक्रम, सिद्धान्त र प्राथमिकताहरूमा दिएको बहसलाई हामीले समेत गम्भीरतापूर्वक लियौँ भनेर एकपटक गरिमामय संसदको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2078 साल असार 2 गते सिन्धुपाल्चोकको मेलम्चीको भीमाथाम्कामा ठुलो लेदो सहितको एउटा पहिरो आएर तल्लो तटीय क्षेत्रका मानव बस्तीमा निकै ठुलो धनजनको क्षति गर्यो। उता चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको भोटेकोशी नदीमा त्यस्तै प्रकारको बाढी पहिरो आयो र मेलम्ची र इन्द्रावती नदीका करिडोर आसपासका जनताहरूले मानवीय र भौतिक रूपमा जे क्षतिको सामना गर्नु पर्यो, यति बेलासम्म त्यहाँ राहत, व्यवस्थापन, उद्धार र अरू विभिन्न लगायतका बेलामा हामी सबैले व्यक्त गरेका, सरकारका तर्फबाट हामी सांसदहरू सबैले व्यक्त गरेका विषयहरू यति बेला लागू भएका छैनन्। हामी फेरि अर्को वर्षाको चाहिँ पूर्व सन्ध्यामा छौँ। त्यहाँ कस्तो प्रकारको स्थिति छ, भीमाथाङ्कामा बाँकी रहेको गेग्राङ र लेदोको चाहिँ डम्पिङ कति बाँकी हो र त्यसको बारेमा हामीले थप अध्ययन अनुसन्धान गरेका छ कि छैनौँ र यो पालिको बर्सातमा समेत त्यसको बारेमा कस्तो प्रकारको चाहिँ सम्भावना छ, सकारात्मक नकारात्मक दुवै हिसाबले सरकारले त्यसका बारेमा आधिकारिक रूपमा केही पनि कुरा सार्वजनिक गरेको छैन। म गरिमामय संसद मार्फत, सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि 78 साल असार 1 गते जुन बाढी पहिरो आयो, सबभन्दा पहिला त त्यो करिडोर क्षेत्रका इन्द्रावती र मेलम्ची क्षेत्रका बासिन्दाहरूले पाउनुपर्ने क्षतिपूर्ति र राहत लगायतका विषयहरूका बारेमा कुनै सम्बोधन भएको छैन, यसका बारेमा सम्बोधन होस्। त्यो सँगसँगै आउँदै गरेको वर्षातका जोखिमहरू र त्यसको पूर्व तयारीका बारेमा सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण होस् र सरकारले यसका बारेमा सोचोस् भनेर म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै म संसदको र प्रमुख राजनीतिक दलहरूको हामीले जलवायु परिवर्तनका क्षेत्रमा रहेका असर प्रभावहरूका बारेमा यो संसदको आफ्नो भूमिका के रहने र त्यो भूमिकाका बारेमा पनि संसदभित्र गहनतापूर्वक छलफल होस् र एउटा निष्कर्षका साथ हामी अगाडि जाउँ र त्यो भूमिकालाई प्रभावकारी ढङ्गले सम्पादन गरौँ भनेर अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र सब निवेदन गर्दै अहिले आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
माननीय श्री मनिष झा, समय 5 मिनेट। त्यसपछि माननीय श्री ज्ञानबहादुर शाही।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो देशको अहिलेको अवस्था, राजनीतिक, अर्थतन्त्र, संसदीय व्यवस्था र अवस्था, ब्युरोक्रेसी सबै चिज हेर्ने हो भने, निजी क्षेत्र सबैको कन्फिडेन्सको कुरा गर्ने हो भने कतै पनि राम्रो छैन। देश अहिले राम्रो अवस्थामा छैन। हामी राजनीतिमा आएको 23 महिना भयो, सदनमा आएको 17 महिना भयो, सरकारमा आएको दुई पटक गरेर 122 दिन भयो। तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिमीहरूले नै बिगार्यौ भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्छिन खोज्ने प्रयासहरू पनि देखिन्छ, सदनमै देखिन्छ, आज पनि देखियो। हामीले हामीभन्दा लगभग 26,934 दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगार्यौ र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौँ। उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको छ, गरिदिनु भएको थियो, उहाँहरूले सङ्घर्ष गरिदिनु भयो, उहाँहरूले परिवर्तनको प्रयासहरू गरिदिनु भयो, त्यसकै बापत आज हामी यो सदनमा छौँ। त्यसप्रति उहाँहरूप्रति त्यो गरिदिनु भएकोमा धन्यवाद पनि छ र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हामीहरू कृतज्ञता पनि छ। त्यसप्रति हाम्रो राजनीतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ। तर सम्मान्य सभामुख महोदय, जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ। हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी 5 क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ। एसईई पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ। यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो। 7 दशकमा 7 चोटि संविधान परिवर्तन भयो, 7 दशकमा 6 चोटि राजनीतिक व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन अलिअलि भयो। केही राजनीतिक अग्रजहरूले हिजो अस्ति बोलेको पनि सुन्यौँ, केही केही भयो, तर केही त प्राकृतिक प्रक्रियाले पनि हुँदै गरेको परिवर्तन थियो। सबै परिवर्तनको क्रेडिट मैले गर्दाखेरि नै भयो भनेर लिन पनि सकिँदैन। मेरै पालोमा जुम मिटिङ सुरु भयो भनेर क्रेडिट लिने यो राजनीति पनि हुँदैन। र भनिन्छ कि राजनीतिमा दुईवटा कुरा भन्न सकिँदैन, एउटा कपिराइट र अर्को क्रेडिट। किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति, कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन। त्यसमा मल्टिडाइमेन्सनल, बहुआयामिक सबैको योगदान रहेको छ। र अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो, यो 23 महिनामा, यो 17 महिनामा सदन, 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्, केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। सदन खुलेको छ, यो एउटा खुसीको कुरा। तर सदन खुल्दै गर्दाखेरि, यति दिन बन्द हुँदै गर्दाखेरि, चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन्, किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो? डढेलो लागेर लगभग एकैचोटि 600 ठाउँमा डढेलो लाग्दै गर्दाखेरि, सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ, बोल्न दिँदैन थियो। त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो? आज आएर सबै सरोकार, सबै चिन्ता त देखाउँदै हुनुहुन्छ। र अर्को कुरा, संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ। हाम्रो संसदीय दलको बैठक 2080-81 वैशाख 25 गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ, तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ, जसमध्ये एउटा प्रश्न सदनमा सोधियो, जवाफ पनि सदनमै दिन्छौँ। अर्को कुरा, व्यक्तिवादी बन्न हुँदैन भनेर। किनकि 2054 साल 6 महिना 16 गते पहिलो संसदीय समिति बन्यो र 14औं समिति 2079 साल जेठ 22 गते बन्यो, 15औं समिति 2081 साल जेठ 15 गते बन्यो। यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन। हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो, त्यो जवाब चाहन्थ्यौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
र यो सबै कुरा सभामुख महोदय, अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ, अरू केही आवाजहरू छन् बाल मन्दिरको।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
एकैछिन सभामुख महोदय, म केही जवाफ दिन चाहन्छु। प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले। बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
अहिलेसम्म किन खोलेन भनेर जवाफ उहाँहरूले प्रश्न सोध्नुहुन्छ, त्यसको जवाफ दिएर म सकाउँछु।
बहादुर कुँवर, समय 3 मिनट। त्यसपछि माननीय श्री वीरेन्द्र प्रसाद महतो।
सम्माननीय सभामुख महोदय, लामो समयपछि सडक के अरे सदन अवरुद्ध बन्द भएको छ। आजदेखि सदन सुचारू भएको छ, खुसीको कुरा हो। अब सबै राजनीतिक दलहरूका तुसहरू थाँती राखेर आगलागीबाट पीडितहरूलाई कसरी राहत दिने, देशका धेरै जिल्लाहरूमा आगजनी भयो, त्यो आगजनीबाट थुप्रै मान्छेहरूको ज्यान पनि गयो। मेरै जिल्लामा पनि 3 जनाको ज्यान गएको छ। त्यसै गरी सम्भावित बाढी पहिरोबाट हुने दुर्घटनालाई न्यूनीकरण कसरी गर्ने, सहकारी पीडितहरूलाई मलम कसरी लगाउने, लघु वित्त पीडितहरूलाई मलम कसरी लगाउने, यी विषयमा अब संसदमा प्रवेश हुनुपर्छ। र अहिले पनि फेरि टालटुले विकास हुँदैछ, बर्खा लाग्यो, सडकहरू खन्ने काम सुरु भएको छ, गल्ली गल्लीमा पाइपका लाइनहरू उखालिएका छन् र सडक हिलाम्बे भएको छ। यी विषयवस्तुले परिवेश पाउनेछ र सरकारको ध्यान आकर्षण गर्नेछ भन्ने विश्वास मैले लिएको छु। र यसै सन्दर्भमा सभामुख महोदय, म एउटा दुर्गम क्षेत्रबाट निर्वाचित सांसद पनि हुँ र अछाम जिल्लामा एउटा नमुना योग्य हस्पिटल छ, बयालपाटा हस्पिटल भन्ने। त्यो हस्पिटल 2065बाट सञ्चालित छ। नेपाल सरकार र न्याय हेल्थबाट दुइटैकै सहयोगबाट सञ्चालित छ। त्यसको जम्मा बजेट भनेको 22 करोड छ। 9 करोड आधा जति हिस्सा एउटा गैर सरकारी संस्था न्याय हेल्थले बेहोर्छ, बाँकी नेपाल सरकार, स्थानीय तह, स्वास्थ्य बिमा गरेर बेहोरिन्छ। तर आज 1.5 करोड रुपियाँ नेपाल सरकारले एउटा कार्यक्रममा दिएको छ, 1.5 करोड रुपियाँ स्थानीय तहले दिएको छ, 1 करोड रुपियाँ स्वास्थ्य बिमाबाट बेहोरिएको छ। बाँकी 9 करोड प्रदेश सरकारबाट विगतका दिनहरूमा दिँदै आएको थियो, तर त्यो पैसा अहिले रोकिएको छ। असाढ जति जति नजिक आउँदैछ, असाढ मसान्त जति जति नजिक आउँदैछ, त्यहाँका 196 जना कर्मचारी तलब खानबाट वञ्चित हुँदैछ र लामो समयदेखि निःशुल्क उपचार रहेको र देशकै एउटा नमुना योग्य हस्पिटल बन्द हुने अवस्थामा पुगेको छ। हुन त हामी आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ, रातो किताब हाम्रो हातमा आएको छैन, त्यसमा व्यवस्था गरिएको छ छैन थाहा छैन, तर एउटा दुर्गम जिल्लामा निःशुल्क उपचार गरिरहेको, सेवा गरिरहेको हस्पिटल बन्द हुने अवस्थामा किन पुग्यो? सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, एक वर्षमा 700-800 मेजर अपरेसन हुन्छन्, 7-8 हजार माइनर अपरेसन हुन्छन् त्यो हस्पिटलमा। त्यसको कस्ट जोड्ने हो भने 50 करोडभन्दा बढी पर्छ। तर यसरी निःशुल्क चलिरहेको अस्पताल केवल 9 करोडको कारण सरकारले व्यवस्था गर्नुपर्ने बजेट आज व्यवस्थापन नभएको कारण बन्द हुने अवस्था छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, दुर्गम क्षेत्रका जनताहरू एकातिर स्वास्थ्य उपचारबाट पीडित छन्, वञ्चित छन्, स्वास्थ्यको पहुँचबाट टाढा छन्, अर्कोतिर नजिकै निःशुल्क स्वास्थ्य सेवा दिइरहेको अस्पताललाई बजेट अभावका कारण बन्द हुने परिस्थिति सिर्जना भएको छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र त्यो बजेटको व्यवस्था यो असारभित्र गरियोस्। धन्यवाद।
माननीय श्री वीरेन्द्र प्रसाद महतो, समय 3 मिनट। त्यसपछि माननीय श्री रेखा यादव।
सामान्य सभामुख महोदय, आज लामो समयपछि सदन सुचारू भएको छ, अवरोध खत्तम भएको छ। आउने दिनमा हामी सबैलाई भगवानले सबुद्धि दियोस्। यसरी महिनौ महिनौ सदन अवरोध गरेर जनताको समस्यालाई छेउमा राखिकन आफ्नो इगोको लागि सदनलाई बन्धक बनाउने काम नगरियोस्। अर्को कुरो, अहिले हामी एउटा हाम्रो नेपाल र हामी नेपाली अहिलेको आर्थिक सङ्कट, चरम आर्थिक सङ्कटमा हामी गुज्रिरहेका छौँ सभामुख महोदय। धेरै ब्याङ्कसँग पैसा छ, व्यापारीले पैसा लिन पाइरहेको छैन, व्यापारीले ब्याङ्कलाई समयमा पैसा तिर्न सकिरहेको छैन, ऊ कालो सूचीमा र कारबाहीको रूपमा हाम्रो जेलभित्र कोचिरहेको छ सभामुख महोदय। मलाई लाग्छ यस्तै अवस्था हुने हो भने हाम्रो देशभित्र भएका जति कारागारहरू छन् त्यसमा सबै व्यापारीहरू मात्रै केही दिनमा देखिन्छ र त्यसले भरिन्छ जस्तो मलाई लागेको छ। त्यसकारणले सरकारको ध्यान यसमा गम्भीर रूपबाट जानुपर्ने हो, त्यो अहिलेसम्म गएको छैन। शिक्षामा सबै विद्यार्थीहरू भाइ बहिनीहरू अरबौँ पैसा हाम्रो बाहिर गइरहेको छ शिक्षामा, कोही नेपालमा बस्न चाहिरहेको छैन। नेपालका हरेक क्याम्पसहरू, हरेक युनिभर्सिटीहरू खाली भइरहेको छ सभामुख महोदय। यहाँ विद्यार्थी नपाएर शिक्षकहरूलाई कटौती गर्न गरिरहेका छन् यहाँका कलेजका सञ्चालकहरूले। त्यसकारणले यसमा शिक्षामा पनि हाम्रो ध्यान जान जरुरी छ। र त्यस्तै हाम्रो मधेसमा हामीले मिटर ब्याजी ल्यायौँ, मिटर ब्याजीको विधेयक ल्यायौँ, तर कस्तो ल्यायो भन्दाखेरि व्यक्ति अनुसारको व्याख्या हुने, सजाय पाउनुपर्ने मान्छे छुट्ने, जसले छुट्ने पर्ने मान्छे सजाय पाउने र यी जम्मै लेनदेनका विषयहरू बिचौलियाको मार्फत सबै सहजीकरण गर्ने र यसमा लेनदेन गरेर आर्थिक अपचलनको धेरै कुरोहरू आएको छ सभामुख महोदय। त्यसकारणले यसमा हाम्रा मिटर ब्याजी साथीहरू धेरै एउटा दुःखको सामना गरिराख्नु परिरहेको छ। त्यस्तै अहिले पानीको हाहाकार छ मधेसमा। अहिले काठमाडौँमै चुरे बचाऊ, हामीलाई पानी देऊ भनेर केही साथीहरूले आन्दोलन गरिरहेका छन्। बाल्टिन लिएर हामीलाई पानी देऊ, बाँच्न देऊ भनिरहेका छन्। त्यसमा सरकारको ध्यान आकर्षण भएको छ कि छैन सभामुख महोदय? त्यस्तै अहिले यो बिचमा धेरै ठाउँमा, मधेसमा मात्रै होइनन्, हाम्रो जिल्लामा, सिराहा जिल्लामा मात्र लगायत विभिन्न ठाउँमा आगलगी भयो। आगलगीबाट मान्छेहरूको घर लगाएको लुगा समेत केही रहन पाएन। उनीहरू अहिले तिरपाल पालमा बस्न बाध्य भएका छन्। न खाने एक दाना छ, न लाउने लुगा छ, तैपनि सरकारको ध्यान त्यसमा पुग्न सकिरहेको छैन सभामुख महोदय।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यस्तै अहिले यो ब्याङ्कहरूको समस्या जुन किसिमले बढिरहेको छ, एनपिए 3% 1%बाट बढेर 3%मा आएको छ। भोलि गएर यी ब्याङ्कहरू पनि सहकारी जस्तै